नमस्कार।
म विशाल भण्डारी।
म वीरेन्द्र बोहरा।
म चन्दा भण्डारी।
म वीरबहादुर शाक्य।
र म विष्णु चौधरी।
सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकाय अन्तर्गत हामी छैटौँ सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूले एग्रिकल्चर कम्युनिकेसन सब्जेक्टमा विषादीको सुरक्षित प्रयोग र उचित व्यवस्थापन सम्बन्धी शीर्षकमा एउटा ड्रामा प्रस्तुत गर्न गइरहेका छौँ। हेरेर साथ दिनुहोला। धन्यवाद।
उहाँ हुनुहुन्छ गाउँका एक मेहनती कृषक वीरबहादुर। तर उहाँले सोचे जस्तो उत्पादन लिन नसकेर हैरान हुनुहुन्छ। त्यस्तै उहाँ हुनुहुन्छ एक शिक्षित अगुवा कृषक विष्णु। आफूसँगै रोपेको विष्णुको बारीमा बिरुवा हर्लक्कै बढेको देखेर कृषक वीरबहादुर विष्णुलाई सोध्न उहाँको बारीमा पुग्छ।
विष्णु भाइ।
हजुर दाइ।
खुर्सानी त धेरै राम्रो रहेछ त। तिमीले र मैले त सँगै लगाएको हो। मेरोमा त त्यो किराले खतमै पार्यो भाइ। कसरी त्यति राम्रो भयो?
दाइ, मैले त एग्रोभेटबाट कीटनाशक औषधि ल्याएर छर्किँदैछु, अनि हजुरले पनि ल्याएर छर्किनु होला।
ए हुन्छ भाइ, हुन्छ, म अहिले नै एग्रोभेटतिर लागेँ।
ल हुन्छ दाइ।
उनी हुन् वीरबहादुरकी बहिनी चन्दा।
कहाँबाट आउनुभयो दाइ अहिले?
उता एग्रोभेट गएको थिएँ बहिनी, यो किरा लागेर किराको औषधि लिन गएको थिएँ।
ए, के औषधि लिनु? त्यसमा त खतरा लेखाएको छ दाइ, राम्ररी विचार गरेर हाल्नु होला नि।
ए हुन्छ हुन्छ।
ल ल, नास्ता बनाइराखेको छु, नास्ता खाएर जानु अब।
ए नास्ता सास्ता उतै ल्याउनु, त्यहाँ किराले खुर्सानी खाएर हैरान पारिसक्यो, म उतै खान्छु।
अहिले त कहाँ जानुहुन्छ दाइ, हावा चलेको छ।
ए हावा सावा केही हुँदैन, ल ल उतै लिएर आऊ, म उतै जान्छु।
नास्ता गरेर जानु होला नि। दाइ आउनु नास्ता गर्न। हजुरले त मास्क पनि लगाउनु भएको छैन, पन्जा पनि लगाउनु भएको छैन।
ए मास्क सास्क पन्जा केही चाहिँदैन बहिनी, यहाँ दसौँ वर्ष भइसक्यो कृषि गरेको।
यस्तोमा हावा चलेको बेला गर्ने होइन नि दाइ, कुन दिन बिरामी पर्नुहुन्छ अनि थाहा।
केही हुँदैन। अलिकति खुर्सानी कम रहेछ, ऊ बारीबाट खुर्सानी टिपेर ल्याउ न।
यहाँ त बिस्तारै चर्केको दाइ।
ल्याउ न ल्याउ।
धोएर ल्याएको हो, अब यस्तो त खाने होइन।
ओहो, खुर्सानी त पिरो रहेछ बहिनी।
ए दाइ, मैले त पानी लिनै बिर्सेँ त।
ए पानी त्यही अघिको जग छ, विषादी छर्किँदाखेरि गरेको, त्यही ल्याउ न। ल ल बहिनी, थोरै छ विषादी छर्नु, म विषादी छरेर आउँछु है।
ल ल हुन्छ दाइ, म घर जान्छु।
ओहो, टाउको दुख्यो बहिनी, बहिनी मेरो त यहाँ टाउको दुख्यो।
दाइ, के भयो दाइ? दाइ, के भयो? विष्णु दाइ, विष्णु दाइ, हेर्नु न दाइलाई के भयो दाइ?
के भयो दाइ?
दाइ, दाइ के भयो? दाइ?
अस्पताल लग्नुपर्छ दाइले।
के हुन्न दाइ, हजुरलाई के हुन्न, हामी हस्पिटल पुगिसक्यौँ अब, के हुन्न, छिटो जाउँ विष्णु दाइ।
ल, ल।
डाक्टर साहब, डाक्टर साहब, यहाँ हेर्नु न मेरो दाइले के भयो?
के भयो उहाँलाई?
दाइ, दाइ, दाइ,
के भएको उहाँलाई?
एक्कासी बारीमै ढल्नु भयो दाइ।
कसरी ढल्नुभयो उहाँ चाहिँ?
दाइ विषादी छर्किँदै हुनुहुन्थ्यो बारीमा, अनि एक्कासी रिङ्गटा लागेर ढले।
के खानु भएको थियो?
त्यही नास्ता लगेर गएको थिएँ, अनि त्यहीँनिर बारीमा भएको खुर्सानी टिपेर दिएँ, त्यसपछि त्यही विषादी छर्केको भाँडोमा पानी दिएँ, त्यहीले हो कि।
धन्नै विष नै खुवाउनु भएको रहेछ तपाईँहरूले, अब डराउनु चाहिँ पर्दैन। अब म औषधि लेखिदिन्छु, अनि ठिक भइहाल्नुहुन्छ उहाँ चाहिँ। ल मैले चाहिँ औषधि लेखिदिन्छु, यो चाहिँ बिहान र साँझ चाहिँ खाना खुवाएपछि खुवाउनु होला। अबदेखि चाहिँ विषादी छर्किने बेला चाहिँ ध्यान दिनु होला, हातमुख छोपेर मात्रै लगाउनु होला। अनि त्यो बारीको तरकारी सागपातहरू पनि 2-3 दिनपछि त्यो वेटिङ पिरियड कति हो भनेर चाहिँ जानकारी लिएर मात्रै खानु होला। भत्ते त्यो औषधिहरू विषादी छर्केपछि 1-2 दिनमा चाहिँ नखानु होला, त्यो चाहिँ धेरै हेल्थमा चाहिँ धेरै प्रभावहरू पार्न सक्छ।
हस् हुन्छ डाक्टर साहब।
उहाँ चाहिँ ठिक भइहाल्नुहुन्छ, अब के भयो भने चाहिँ ल्याउनु होला नि है।
हस् हुन्छ।
अब एकातिरबाट बहिनी चन्दा र अर्कोतिरबाट विष्णुले वीरबहादुरलाई समातेर हस्पिटलबाट घर फर्किँदै गर्दा एकजना कृषि विद्यार्थी विशालसँग भेट हुन्छ।
ओहो बहिनी, तिमी हस्पिटलमा? दाइलाई सन्चो छ नि?
भने दाइलाई त्यहाँ बारीमा एक्कासी बेहोस भयो, उता विषादी हालेको खाना परेछ दाइलाई, अनि त्यही भएर गल्ती भयो, अनि यस्तो भएको।
ए, विषादी हालेको खानेकुरा त खानु हुँदैन नि बहिनी। यसका विषादीका धेरै असरहरू हुन्छन्। विषादीको तत्कालीन तथा दीर्घकालीन असरहरू देखाउँछ। विषादीका तत्कालीन असरहरूमा चाहिँ यस्तै मानिसहरूलाई रिँगटा लाग्ने, बमिट हुने, छाला चिलाउने, आँखा पोल्ने।
अनि यसको दीर्घकालीन असरमा के के हुन्छ दाइ?
विषादीको दीर्घकालीन असरका कुरा गर्नुपर्दा यसले चाहिँ वातावरण र मानिस दुवैमा असर पुर्याउँछ। वातावरणमा विषादीले माटोको अम्लीयपन बढाउने अनि उत्पादन शक्ति घटाउने तथा किराहरूमा पनि यसले असर पुर्याउँछ। शत्रु किराहरूलाई मात्र नभई यसले चाहिँ मित्र किराहरूलाई पनि मारिदिन्छ र किराहरूमा चाहिँ औषधि पचाउने क्षमता बढाइदिन्छ।
अनि दाइ, विषादी प्रयोग गर्दै गर्दाखेरि के के कुरामा हामीले ध्यान दिनुपर्छ त?
सर्वप्रथम त हामीले विषादी किन्दाखेरि चाहिँ मान्यता प्राप्त एग्रोभेटबाट चाहिँ विषादी किन्नु पर्यो। हजुर। त्यस्तै विषादीको प्रयोग गर्दै गर्दा चाहिँ चिकित्सकको सल्लाह अनुसार कति मात्रामा विषादी प्रयोग गर्ने त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। अनि त्यस्तै चाहिँ विषादी प्रयोग गर्दै गर्दा प्रयोग गर्ने व्यक्तिले चाहिँ आफ्नो सम्पूर्ण शरीर ढाकिने गरी कपडाहरू लगाउनुपर्छ। हावा चलेको बेलामा विषादी छर्कनु हुँदैन। मास्कको प्रयोग गर्नुपर्छ। आँखामा चाहिँ चस्मा लगाउन चाहिँ उचित मानिन्छ विषादी प्रयोग गर्दै गर्दा। यस्तै विषादी प्रयोग गरेका भाँडाहरूलाई चाहिँ राम्रोसँग सफा गरेर उचित ठाउँमा बच्चाहरूको पहुँचभन्दा टाढा राख्नुपर्छ। अनि विषादी प्रयोग गर्न बित्तिकै चाहिँ तुरुन्तै तरकारीहरू चाहिँ हामीले खानु हुँदैन। त्यसको चाहिँ वेटिङ पिरियडलाई बुझेर मात्र हामीले चाहिँ तरकारीहरू चाहिँ सेवन गर्नुपर्छ। हामीहरूले चाहिँ यति सावधानीका उपायहरू अपनाएपछि चाहिँ विषादीको असरबाट चाहिँ बच्न सक्छौँ।
ए हस् दाइ, यति धेरै जानकारीमूलक कुराहरू भन्नुभयो, अबदेखि हामी पनि ध्यान दिउँला। हुन्छ, अहिले चाहिँ हामी घर लाग्छौँ।
यति भन्दै विषादीको सुरक्षित प्रयोग र यसको व्यवस्थापनबारे पाठ सिक्दै सिकाउँदै उनीहरू आफ्नो बाटो लाग्छन्।